यी हुन् धादिङका हरि सुनार। आफूले गाएको गीत चर्चामा ल्याउनको लागि कतिसम्म गर्नु पर्दो रहेछ यो भिडियो हेरेपछि थाहा हुन्छ।
अब पल शाह जुन सुपरस्टार हिरोको रूपमा पनि हामीले चिन्छौँ, उहाँले पनि समय दिनुभयो र उहाँसँग कुरा गर्ने एउटा गीतमा, मेरो आफ्नो गीतमा चाहिँ उहाँलाई खेलाउने जुन मेरो रहर थियो त्यसको लागि
नायक पल शाह र अञ्जना पुन मगरले अभिनय गरेको यो गीत निकै चर्चामा पनि रह्यो।
एउटा राम्रो गीतको सिर्जना गरेर मलाई दिनुभयो, त्यसको लागि म फेरि पनि हजुरलाई धन्यवाद दिन चाहन्छु र आगामी दिनमा पनि मैले हजुरसँग नै फेरि अपेक्षा गरेको छु, तपाईँसँगै जोडिएर काम गर्नेछु भन्ने।
आफूले गाएको गीत चर्चामा आएपछि अब फेरि यस्तै गीत गर्ने योजनामा छन् हरि। र आज ठ्याक्क हरिजी काठमाडौँ आएको मौकामा तपाईँहरूलाई उहाँको बारेमा केही जानकारीहरू र गीत सङ्गीतको बारेमा केही कुराकानी गर्दैछु। अन्तिमसम्म हेर्दै गर्नुहोला। हरि सर, स्वागत छ तपाईँलाई।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
हस्, धन्यवाद।
कस्तो लागिरहेछ त अहिले गीत निकै चर्चामा छ, अल्झिएँ म तिम्रो बातैमा?
एकदम खुसी लागिरहेको छ र टिकटकहरूमा पनि एकदमै धेरै माया गरेर हामीलाई धेरै सपोर्ट पनि गर्नुभएको छ, त्यसको लागि आदरणीय श्रोता दर्शकवृन्दहरूमा फेरि पनि म धन्यवाद दिन चाहन्छु, नमस्कार भन्न चाहन्छु।
तपाईँको अत्यन्तै मनपर्ने नायक पल शाह हुनुहुन्थ्यो। सर, पल शाहलाई खेलाउनु पाए हुन्थ्यो नि भनिरहनु भएको थियो, पछि तपाईँको त्यो सपना पनि पुरा भयो।
एकदमै एकदमै। यसमा हाम्रो अब पल शाह जुन सुपरस्टार हिरोको रूपमा पनि हामीले चिन्छौँ, उहाँले पनि समय दिनुभयो र उहाँसँग कुरा गर्ने एउटा गीतमा, मेरो आफ्नो गीतमा चाहिँ उहाँलाई खेलाउने जुन मेरो रहर थियो त्यसको लागि उहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हाम्रो अञ्जना पुन जुनमा जस्तो पानको पात, मायालाई पानको पात, अरूलाई धानको पातमा उहाँले मोडलिङ गर्नुभयो, धेरै नै त्यहाँबाट पनि उहाँको धेरै फलोवर्सहरू पनि बढेको छ, त्यसले गर्दाखेरि पनि उहाँलाई पनि खेलाउन पाइयो। त्यसको लागि पनि म गोविन्द पङ्गेनी सर, उहाँ हजुरलाई पनि यो गीत राम्रो सृजना गरिदिनु भयो, त्यसको लागि पनि हजुरप्रति म धेरै आभार प्रकट गर्न चाहन्छु।
हजुर, सुरुमा मैले तपाईँले गीत बनाउन भन्नुभयो, तपाईँले मलाई के चाहिँ के चाहिँ लाग्थ्यो सर मलाई त सुरुमा भन्नुभएको थियो गीत सुन्दाखेरि, कस्तो लाग्थ्यो तपाईँलाई सुरुमा?
त्यही त, मैले सुरुमा हजुरले मलाई जुन गीत बनाएर पठाउनु भयो त्यसमा चाहिँ के गरौँ कि नगरौँ कस्तो कस्तो भयो, अनि जब अब त्यसपछि अब हजुरले बनाएर दिइसक्नु भएपछि मैले त्यसलाई अब नाइ भन्ने अवस्था पनि भएन। सुरुमा त गाउँदाखेरि कस्तो कस्तो अप्ठ्यारो अप्ठ्यारो जस्तो पनि लाग्यो, पछि अब हुन्छ सर एरेन्ज गरौँ न त भन्ने कुरा भयो, हजुरले एरेन्जतिर जानुभयो, एरेन्ज गरेर मलाई पठाउनु भयो, त्यसपछि भोकल हालेर पठाउनु भयो, त्यसको चाहिँ गीतको छुट्टै मिठास पनि आयो।
हजुर,
त्यसमा झन् शान्ति श्री परियार, अब उहाँको कुरा गर्ने हो भने त अब लोक साङ्गीतिक तारा हुनुहुन्छ, उहाँले गाएर जुन सुन्न पाएँ त्यो सुन्दाखेरि झन् छुट्टै आनन्द लाग्यो र मलाई पनि एउटा एक हिसाबको थप हौसला पनि प्राप्त भयो।
हजुर, हजुर,
गीतको मिठास त एकदमै लाग्यो र अब यसमा पनि मैले कसरी स्वर दिन सक्छु भन्ने कुरा पनि अब मनमा लागिरह्यो र लाग्दाखेरि चाहिँ गर्दाखेरि चाहिँ अब केही केही कमजोरी पनि हुनुभयो।
हजुर,
सुरु सुरुमा नयाँ नयाँ काम गर्दाखेरि लगभग लगभग केही न केही त कमजोरीहरू हुन्छन्, त्यो कमजोरीलाई चाहिँ स्वीकार गरिदिनु होला र आगामी दिनमा त्यसलाई म सुधार गरेर जानेछु भन्न चाहन्छु पनि।
हजुर, हजुर। जस्तो गीत बनाएर दिँदा स्टुडियो नजाँदै र स्टुडियो लगेर रेकर्ड गरिसकेपछि आकाश पातालको फरक आयो गीतमा।
एकदमै एकदमै एकदमै। यसको लागि चाहिँ म आफैलाई आफैलाई पनि एकदमै सपना जस्तो पनि लागिरहेको छ, किन त्यो बेलाको गीत र पछि गीत त त्यो बेला पनि मिठास नै थियो, तर पछि के भइदियो भने एरेन्ज गरिसकेपछि त्यसलाई स्टुडियोमा गाइसकेपछि त्यसको माहौल नै अलिक फरक भयो।
पूर्ण रूपमा अब नयाँ गीत के हो के हो जस्तो लाग्छ कि जबसम्म स्टुडियो जाँदैन त्यसको पूर्ण स्वरूप चाहिँ देखिँदैन नि त, होइन?
हो, त्यो पनि त्यहीले गर्दाखेरि चाहिँ त्यो गीतमा जति पनि छ त्यसको मिक्सिङदेखि लिएर त्यसको सुरुमा नै हामीले यस्तो हुन्छ भन्ने हिसाबले हामी त्यसलाई निर्णय गर्न सक्ने अवस्था हुँदो रहेछ, किनकि त्यो गीत बनाउँदै जाँदाखेरि त्यसको त्यो धेरै थप्दै बाजादेखि लिएर सबै कुरा हुँदै जाँदाखेरि चाहिँ त्यसको मिठास हुँदै जाँदा अझ भिडियो हाम्रो पल्सा होइन अञ्जना पुनजीको जुन अभिनय छ त्यो अभिनयले झन् बढी चाहिँ एउटा माहौल बनाइदिएको छ।
त्यो भएको हो तपाईँलाई। हजुर,
त्योमा अब अहिले धेरै टिकटकहरूतिर होइन भिडियोमा पनि लगभग लगभग युट्युबमा पनि धेरै राम्रो भ्युज पनि गइरहेछ, खुसी छु।
हजुर, हजुर। पल्सा अहिले यता कार्यक्रमहरूतिर नाच्दै हिँड्नु भएको रहेछ यो गीतमा। मैले हिजो मात्रै टिकटकहरूमा पनि देखेँ, हजारौँको भिडमा तपाईँले गाएको गीतमा पल्सा नाच्दै हिँड्नु भएको छ स्टेजमा, तपाईँलाई कस्तो लागिरहेछ त?
मलाई एकदमै खुसी पनि लागिरहेछ, कता कता यो अवसर पनि पाएँ, यो अवसरको लागि पनि अब आफूले आफूलाई भाग्यमानी पनि ठान्छु भन्ने लाग्छ मलाई।
हजुर,
खुसी लागेको छ। जे होस् अब आफ्नो गीतमा अब पल्सा सुपरस्टारहरूले खेलेको नाचेको देख्न पाउँदाखेरि त जो कोहीलाई पनि त्यो खालको आनन्द आत्मसन्तुष्टि त भइहाल्छ नै।
प्रमोसनमा कतिको सपोर्ट गर्नुभएको छ त? तपाईँ खुसी हुनुहुन्छ पल शाहले राम्रो सपोर्ट गर्नुभएको छ यो गीतमा?
एकदम एकदमै। पछिल्लो समय अब अहिले महोत्सवको बेला पनि अलिक कम छ, किनकि यो सिजन पनि अलिकति यता अलिकति कट्यो। अहिले जुन महोत्सव जुन रुकुममा महोत्सव जुन पश्चिम साइडमा भएको छ, त्यो पश्चिम साइडमा चाहिँ महोत्सवमाहरूमा पनि उहाँले गीतहरूमा नाचिदिनु भएको छ, प्रमोसन गरिदिनु भएको छ, खुसी छु।
हजुर। अञ्जना पुन मगर यो गीतको नायिका हुनुहुन्छ, उहाँले पनि राम्रो सपोर्ट गर्नुभएको छ यो गीतलाई प्रमोसन गर्नलाई, होइन?
अञ्जना पुन मगर हुनुहुन्छ, उहाँले चाहिँ धेरै सेयर पनि गरिराख्नु भएको छ। यति हामीले यति दिनमा यति भ्युज गयौँ भन्दै हुनुहुन्छ, टिकटकहरूमा पनि एकदमै सेयर गरिरहनु भएको छ, खुसी लाग्छ।
हजुर। तपाईँले आफ्नो आफैको स्वर चाहिँ कस्तो लाग्यो त नि गीत आइसकेपछि? यतिको गाउँछु जस्तो लागेको थियो कि लागेको थिएन, अथवा तपाईँ आफ्नो स्वरप्रति खुसी हुनुहुन्छ कि हुनुहुन्न यो गीतमा?
कहीँ कतै चाहिँ अझै पनि मैले सुधार गर्नुपर्ने केही कुराहरू देखेको छु। अब त्यसलाई चाहिँ अब यसरी गर्नु पाएको भए हुने जस्तो लाग्छ, तैपनि अब रेकर्ड भएर आइसक्यो। कुनै कुनै कुरामा चाहिँ अब गाउँदाखेरि स्टेजमा बाहिर जति गाइन्छ, भित्र स्टुडियोमा टेक लिँदाखेरि त्यति नै अलि केही अप्ठ्याराहरू, केही त्यो स्केलहरूलाई अलिकति चेन्ज त भइहाल्छ। तैपनि अब यतिको चाहिँ गाएँ, अब अझै राम्रो गर्न ठाउँ थियो, अझै त्यो अझै मैले त्यसलाई चाहिँ सुधार गरेर जान सक्छु भन्ने चाहिँ एक हिसाबले लागिरहेछ।
हजुर। तपाईँ नेपाल ब्याङ्कको कर्मचारी पनि हुनुहुन्छ, पैसा गन्ने मान्छे गीत गाउन कता लाग्नुभयो आजभोलि?
होइन, त्यो चाहिँ आफ्नो रुचि भन्ने कुरा काम एकातिर भयो, रुचि पनि एकातिर भयो, त्यसले गर्दाखेरि मलाई अलिकति ग्याप पनि भयो।
हजुर। हजुर।
अब किनकि त्यो आफ्नो पढाइलाई पनि त्यो निरन्तरता जाँदै गर्दै लैजाँदाखेरि त्यतातिर पनि आफ्नो जबको पनि आफ्नो एउटा आफूलाई बाँच्ने आधार पनि चाहियो र त्यो सँगसँगै अब त्यो रुचि पनि मेरो पहिलादेखि नै यो साङ्गीतिक क्षेत्रमा अलिकति रुचि भएको कारणले गर्दाखेरि यता गर्नु पाए हुन्थ्यो भन्ने भयो। मैले यो गीतको लागि हाम्रो गोविन्द पङ्गेनी सर हजुरसँग चाहिँ मैले लगभग 5 वर्ष जति पर्खेँ होला यो गीत लिनको लागि, हजुरसँग सिर्जना माग्नको लागि पर्खिँदै पर्खिँदै आज यहाँसम्म आएँ।
हो त नि।
सिर्जना दिनुभयो, मिठो दिनुभयो, त्यसमा लागि हजुरलाई
हजुर। कहिले कता कहिले कता तपाईँ एउटा कुरा एकदम धैर्य गर्ने मान्छे, सायद तपाईँ जति धैर्य गर्ने मान्छे मैले अहिलेसम्म देखेकै थिइनँ। यति पर्खिनुभयो, ल है सर गरौँला है सर गरौँला भने, त्यही बिचमा फेरि म बाहिर अस्ट्रेलियातिर भएँ केही समय, ल सर आएपछि गरौँला है भने फेरि पर्खिनुभयो, आएपछि अब चाहिँ गर्नुपर्छ है भनेको, तर पनि एक वर्ष फेरि लाग्यो र अहिले चाहिँ फाइनल्ली गीत आयो। अब टाइम लाएर आए पनि टाइम लाए जस्तै राम्रो भएको छ होइन? खुसी हुनुहुन्छ?
एकदम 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 खुसी छु। अब आगामी दिनमा पनि थप माया दिनुहुनेछ र आगामी दिनमा यसलाई अझ राम्रो गर्नको लागि चाहिँ हजुरको माया अझै पाउँछु भन्ने मैले अझै धेरै अपेक्षा गरेको छु।
हजुर।
यसको लागि श्रोता दर्शकवृन्दलाई धेरै धेरै धन्यवाद भन्न अझै चाहन्छु म।
हजुर। हजुर। सरकारी ब्याङ्कको कर्मचारी हुनुहुन्छ, कुन चाहिँ तहमा चाहिँ तपाईँले काम गर्नुहुन्छ?
हाम्रो चाहिँ एउटा तह हुन्छ नि, चौथो तह, म चौथो तहमा काम गर्छु।
चौथो तहमा हो। यो भनेको कस्तो तह हो?
यो भनेको चाहिँ खरिदार नै भन्छौँ हामीहरूलाई, सहायक भन्छौँ। अब हाम्रो नेपाल ब्याङ्कमा चाहिँ एउटा त्यहाँ छिर्नको लागि चाहिँ सहायक पदमा छिर्नको लागि चाहिँ ब्याचलर चाहिँ अनिवार्य गर्नुपर्छ। ब्याचलरबाट चाहिँ सहायक तहमा जान पाइन्छ।
ए हजुर। भनेपछि ब्याङ्किङ क्षेत्रमा काम छ। गीत सङ्गीतलाई अब व्यावसायिकता तपाईँले बनाउन खोज्नु भएको हो कि अब के हो त, कसरी लाग्नुहुन्छ गीत सङ्गीतमा? अब उता कर्मचारी हुनुहुन्छ, काम पनि गर्नुपर्ने होला।
एकदमै यो एकदम जटिल अवस्था छ, किनभने काम पनि मेरो त अब 81 सेक्टर एकातिर भयो। अब व्यावसायिक रूपमै जानको लागि चाहिँ अब आगामी दिनमा यही नै गर्छु भन्ने चाहिँ छैन। अब व्यवसाय गर्नको लागि त्यहाँ धेरै कुराहरू हुन्छन्। अब त्यो खालको समय दिन सक्नुपर्छ, त्यो खालको चाहिँ एउटा धैर्यता चाहिन्छ, लगनशीलता पनि चाहिन्छ। अब यसबाट गर्दै जाउँ, अब आगामी दिनमा के हुन्छ त्यो हेर्न बाँकी नै छ। त्यो अहिले नै यस्तो गरिहाल्छु भन्ने खालको चाहिँ निर्णयमा मैले अलिक झ्याप्पै अहिले भन्न सक्ने अवस्था चाहिँ छैन।
कार्यक्रममा आएर गीत गाइदेऊ भन्यो भने पनि त अब तपाईँको समय नमिल्ने होला नि त, के हुन्छ त्यसमा?
अब
बिदाहरू मिलाएर हिँड्न मिल्छ?
त्यसको लागि चाहिँ अब हामीसँग लगभग लगभग अब वर्षमा बिदा हुन्छ। त्यो बिदाको समयमा चाहिँ मिलेको छ भने दर्शकहरूले माया गरिदिनु भयो भने चाहिँ कुनै समय अवश्य पनि मिलाउन सकिन्छ,
ए आफ्नो अरू बिदाहरूलाई त्यही बिदामा पारेर काटेर जान मिल्छ?
मिल्छ। त्यो बिदामा चाहिँ आफ्नो बिदा हुन्छ, त्यो बिदाको समयमा चाहिँ अब दर्शक श्रोताहरूको माग अनुसार भयो भने चाहिँ त्यसमा जान सकिन्छ।
हजुर। ल अब यो गीत सुन्न पर्यो एकचोटि तपाईँको आवाजमा प्रत्यक्ष रूपमा। गीतमा त सुनियो, लाइभ कस्तो होला स्वर भन्ने पनि होला, कतिलाई लाइभ सुन्न पाए पनि हुन्थ्यो भन्ने होला। ल तपाईँको आवाजमा एकचोटि यो गीत लाइभ एकचोटि सुन्न पर्यो।
हस्, हुन्छ, कस्तो हुन्छ म सुनेर प्रतिक्रिया दिनु होला है त।
ल।
तिमीलाई भेट्न आए फुल बोकी, हो तिमीलाई भेट्न आए फुल बोकी, कोही कोहीले मेरो मन चोर्या हो कि, अल्झिए म तिम्रो बातैमा। अहिले त तिमी हर्लकै भइछौ, जान्छौ र लाउरेको साथैमा, जान्छौ र लाउरेको साथैमा। अहिले त तिमी हर्लकै भइछौ, जान्छौ र लाउरेको साथैमा, जान्छौ र लाउरेको साथैमा।
जान्छौ र लाउरेको साथैमा है, निकै राम्रो गाउनु भएको छ।
हजुर।
परिवारमा को को हुनुहुन्छ तपाईँको?
बुवा आमा, अब श्रीमती, दुईटा छोरा, भाइ बहिनी,
बुवा आमा, श्रीमती,
दुईटा छोरा,
दुईटा छोरा। कति वर्षका भए छोराहरू?
एउटा छोरा, ठुलो छोरा 9 वर्ष, सानो भर्खर 2 वर्ष।
ए, ठुलै भइसकेछन् अब।
भन्नु पर्यो अझै।
हो त नि। म्याडमले के भन्नुहुन्छ, तपाईँले गीत गाएको कस्तो छ भन्नुहुन्छ, के भन्नुहुन्छ?
उहाँको नै एउटा सपोर्टले चाहिँ अब भनौँ न फाइनेन्सियल सपोर्ट पनि चाहिन्छ नि त।
हो।
फाइनेन्सियल सपोर्ट चाहिँ म्याडमको नै हो है फेरि यो म्याडमकै फाइनेन्सियल सपोर्ट, उहाँकै सपोर्ट छ।
ए हो र? ओहो, ल म्याडमलाई धेरै धेरै धन्यवाद।
यो सपोर्टले गर्दाखेरि म उहाँलाई फेरि म यहाँबाट पनि धन्यवाद दिन चाहन्छु।
हजुर।
उहाँको सपोर्ट
म्याडमको भन्नु र तपाईँको भन्नु एउटै होइन र?
हो, तर एउटै हो, तर के भने उहाँले आफ्नो पारिश्रमिक पनि त यस गीतमा लगानी गर्नुभएको छ नि त होइन। यो उहाँको पारिश्रमिकलाई पनि मैले सम्मान गर्नुपर्छ। त्यसले गर्दाखेरि फाइनेन्सियल सपोर्ट नै भन्नु पर्यो।
हो त नि। के गर्नुहुन्छ म्याडमले चाहिँ?
म्याडम चाहिँ एउटा अब स्वास्थ्यकर्मी भएको हिसाबले स्वास्थ्य क्षेत्रमा काम गर्छ।
ए हो त नि। भनेपछि पूर्ण रूपमा तपाईँलाई गायक बनाउने योजना छ म्याडमको?
लगभग लगभग भन्नु नै पऱ्यो होइन, किनभने यहाँसम्म सपोर्ट नै अब भइसकेपछि लगभग लगभग अब यहाँसम्म आइसकेपछि खुसी नै भएर सपोर्ट गर्छ भन्ने लागेको छ मलाई।
हजुर। कस्तो मान्नुभयो त नि तपाईँले गाएको यो गीत?
त्यही त सुरुमा यो गीत हामीले सल्लाह पनि गरेका थियौँ। यो गीत सुरुमा त कस्तो कस्तो छ, के गर्ने भन्ने हिसाबले हामीले सल्लाह पनि गऱ्यौँ। सल्लाह गर्दाखेरि चाहिँ एकचोटि एरेन्ज गरौँ न त, बाजा राख्दाखेरि त्यसको कस्तो आउँछ मिठास भनेपछि गाउँदै गइसकेपछि उहाँलाई एकदमै चित्त बुझ्यो भन्नु पऱ्यो।
राम्रो लाग्यो। हजुर। अहिले खुसी हुनुहुन्छ?
राम्रो, एकदम खुसी, एकदम छु। टिकटकहरूमा पनि सेयर गरिरहेको हुन्छ, जस खुसी छ।
हजुर। ल अर्को एउटा गीत सुनाउ न तपाईँको आवाजमा, अरू गीतहरू कस्तो गाउनु हुँदैछ?
ल पुरानो एउटा गीत गाउँछु है त म।
ल।
घाँसै काटु दुई खोली दोभाना, हाँसी खेली बिताउला जोबाना, तानसेन घमाइलो जता निर्माया उतै रमाइलो। दुई खोली दोभाना हाँसी खेली बिताउला जोबाना, तानसेन घमाइलो जता निर्माया उतै रमाइलो, जता निर्माया उतै रमाइलो।
रमाइलो। गीत त पुरानै राम्रो के होइन सर?
हजुर, पुरानै राम्रो, धेरै मिठासहरू छन्। त्यो पुरानो गीतहरू सुनेर नै अब गाउन मन लाग्ने हुन्छ।
हजुर।
लगभग पुरानै मिठा गीतहरू,
तपाईँलाई नयाँ गीतहरूभन्दा पुराना मनपर्छ क्या हो?
लगभग पुराना गीतहरू नै धेरै सुनिन्छ होइन। पुराना गीतहरू नैबाट नै अब अग्रजहरूको गीत गाएर नै हामीले सिक्ने त हो।
त्यो त हो। निकै राम्रो गाउनुभयो। पछिल्लो समय बजारमा आएका गीतहरू, कलाकारहरू चाहिँ तपाईँले बढी मात्रामा सुन्ने कलाकार चाहिँ को, कसका गीतहरू चाहिँ बढी मात्रामा सुन्नुहुन्छ?
अब भन्नुपर्दाखेरि चाहिँ जस्तै अब पुराना नयाँ, अब नयाँ भनौँ न, अब राजु परियार, उहाँ एक साङ्गीतिक क्षेत्रको त तारा नै हुनुहुन्छ होइन।
हो।
राजु परियारका गीतहरू हुनुभयो, जस्तै अब हाम्रो बद्री पङ्गेनी होइन, भगवान भण्डारी, त्यसपछि अहिलेको चलेको रामजी खाँडहरू, अहिले हाम्रो खेम सेन्चुरी दाईहरू होइन, उहाँहरूका गीतहरू नै अब लगभग लगभग सुनिराखेका हुन्छौँ।
हजुर। हजुर।
जस अब राम्रो सृजनाका राम्रा गीतहरू उहाँहरूले छ, जस त्यही गीतहरूबाट पनि हामीलाई धेरै आनन्द पनि लाग्छ होइन।
हजुर।
सुन्दाखेरि पनि अब मिठास पनि छन्, त्यस्ता गीतहरू सुनिन्छ
हजुर। जस पछिल्लो समय लोकप्रिय बनेका गीतहरू चाहिँ सुन्नुहुन्छ तपाईँले?
सुनिन्छ भन्नु पऱ्यो पुरा।
तपाईँसँग सँगै काम गर्ने सहकर्मी साथीहरूले के भन्नुहुन्छ? ब्याङ्कमा काम गर्ने साथीहरूले के भन्नुहुन्छ तपाईँको गीत सङ्गीततिरको यात्रा, तपाईँको गीतलाई लिएर?
उहाँहरूले कतिपय साथीहरूले चाहिँ अब यो गाएको हो र भन्ने पनि हुन्छ होइन।
ए पत्याउनुहुन्न?
कतिले चाहिँ किनभने अब मेरो पहिलाको गीत पनि थियो जुन झमझम पानी परेको रात,
हो त, त्यो पनि निकै राम्रो बन्यो है।
लगभग त्यो गीतपछि अलिकति ग्याप भएँ, त्यो गीत पनि धेरै मन पराइदिनु भयो होइन। त्यसपछि हाम्रो झलक दाईले चाहिँ यसलाई अब भनौँ न यसलाई क्रिएसन गर्नुभएको गीत थियो, मलाई उहाँले त्यो गीत दिनुभयो। त्यसपछि यो गीतलाई पनि धेरै मन पराइदिनु भयो। अनि कतिले चाहिँ यो तिमीले गीत गाएको हो र भन्ने पनि हुन्छ, कतिलाई चाहिँ ओहो राम्रो गाउनुभएछ भन्नुहुन्छ, कतिले चाहिँ आगामी दिनमा थप हौसला पनि दिनुहुन्छ, त्यस खुसी हुनुहुन्छ।
हजुर, किन पत्याएनन् मान्छेले तपाईँले गाएको भनेर?
म ग्याप पनि भएँ, अब त्यसरी अब सधैँ गाएर हिँड्ने पनि एउटा काम पनि भयो। अब किनकि बिहानदेखि बेलुकासम्म त्यहाँ अफिस भन्ने हो, अनि त्यसले गर्दाखेरि चाहिँ अब गाएर कहीँ एउटा प्रोग्रामहरूमा हिँड्ने त्यो टाइम पनि भएन, अथवा पाइए भनौँ न त्यो समय पनि पाइएन। त्यसले गर्दाखेरि पनि ग्याप भएको कारणले भन्नु पऱ्यो, ग्याप भएकै कारणले चाहिँ अब पत्याउनु भएन भन्नु पऱ्यो।
मान्छेले पत्याएन। ठिकै छ ल। अब अर्को एउटा गीत सुनाउ न तपाईँको आवाजमा, कुन गाउनुहुन्छ अब?
राजु परियारको गाउँ है एउटा, ल उहाँले गाउनुभएको, किन उहाँहरूबाट धेरै नै अब सिकेको कुराहरू छन् है।
ल हुन्छ, तपाईँको अब हुन्छ नि। ल।
हे आऊ है माया ज्याङदेखो मेला, ज्याङदेखो मेला, सबै कुरा गरौँला त्यही बेला, फुलमा भमरा आउँदै गर निर्माया माया नमार, ज्याङदेखो मेला, ज्याङदेखो मेला, सबै कुरा गरौँला त्यही बेला, फुलमा भमरा आउँदै गर निर्माया माया नमार, आउँदै गर निर्माया माया नमार।
फुलमा भमरा माया माया आउँदै गर माया माया नमार, फुलमा भमरा एक पालि एक समयको निकै चर्चित गीत हो, खुब गाइयो, मैले पनि गाएँ। आज यही गीत गाउनुभयो तपाईँले।
एकदमै मलाई मनपर्ने गीत पनि हो यो, किन राजु परियारको दाईको यही गीत नै होला सायद मैले पहिलोचोटि सुनेको गीत नै लगभग, पहिलोचोटि नै लगभग यही जस्तो लागेको छ मलाई होइन।
ए हो र, पहिलोचोटि नै?
तिनी धेरै गीतहरू थिए त्यो बेला, मलाई अब अहिले जस्तो बेला थिएन, त्यो बेला क्यासेटको जमाना थियो, त्यो बेला क्यासेट थियो, यही जस्तो लागेको छ मलाई लगभग।
गीत सुन्ने माध्यमै हुन्थेन त्यति धेरै।
म त्यतिखेर 6-7 कक्षामा पढ्थेँ होला जस्तो लाग्छ मलाई यो गीत आउँदाखेरि, 5-6 कक्षा त्यस्तै जस्तो लागेको छ मलाई।
त्यो हो र? ए
त्यो बेला धेरै मन पर्छ।
हो त। कति उमेरको हुनुभयो र तपाईँ?
अहिले 32-33 वर्ष त भइहाल्यो, अनि भए पनि त्यो बेलाको अब गीतमा लगभग पढ्दै गर्दाखेरि स्कुले जीवनमा यो गीत सुन्थेँ।
धेरै त हुनुभयो रहेछ। हो त नि। घर चाहिँ तपाईँको धादिङ नै हो? धादिङ कहाँ पर्छ?
धादिङको नीलकण्ठ नगरपालिका, अहिले वडा नम्बर 7।
वडा नम्बर 7 नीलकण्ठ नगरपालिकामा जन्मिनुभयो।
हजुर हजुर,
अहिले पनि त्यहीँ हुनुहुन्छ सबै परिवार?
अहिले पनि हामी त्यहीँ छौँ।
हो। अहिले त गाउँ गाउँबाट अलिकति बसाइ सरेर हिँड्ने त्यस्तो हुन्छ। तपाईँकोतिर कत्तिकै हिँड्नुहुन्छ, तराईतिर जाने भन्ने, बजारतिर झर्ने?
लगभग हाम्रो र सदरमुकाम त लगभग नजिकै नै हो, लगभग त्यस्तो धेरै सिफ्ट चाहिँ छैन।
हजुर हजुर।
तर अब तराई जाने चाहिँ केही त मात्रामा तर हुन्छ, तर धेरै जस्तो काठमाडौँ नजिक पर्ने हिसाबले काठमाडौँ अब चितवन त पनि नजिकै पर्छ लगभग। अब त्यसको अलिकति प्रभाव त परिहाल्छ, तर अब त्यति धेरै चाहिँ छैन भन्नु पर्यो।
हजुर, यस गाउँ रमाइलै छ, पहिला जस्तो थियो अहिले त्यस्तै छ।
गाउँ रमाइलो हजुर त्यस्तै छ। त्यस्तै भन्दा पनि अब यस्तो छ, अब पहिला जस्तो त छैन, किनभने पहिला चाहिँ धेरै युवा साथीहरू हुनुहुन्थ्यो, अब अहिले त धेरै जस्तो विदेश नै भइसक्नु भएको छ।
हो।
त्यसले गर्दाखेरि पनि अब अहिले चाहिँ
केही वर्ष अगाडि त विदेश जाने भन्ने खासै हुन्थेन, गए इन्डिया जाने होइन, अनि इन्डिया गए पनि 6 महिना वर्ष दिनमा त घर आइहाल्ने त्यस्तो हुन्थ्यो। अहिले त म्याक्सिमम् प्रत्येक घरबाट यो विदेश नजाने त मान्छे हुँदैन गाउँमा।
अब एकदमै अहिले हाम्रोतिर पनि लगभग लगभग धेरै जस्तो बुढा बाआमाहरू नै हुनुहुन्छ, बुढाबुढी बाआमाहरू नै हुनुहुन्छ। अनि युवा शक्ति जनशक्ति नै अब अहिले गाउँमा छैन, त्यसले गर्दाखेरि पनि गाउँ एकदमै पहिलाको जस्तो छैन, शून्य जस्तै छ अहिले लगभग लगभग भन्नु पऱ्यो।
हो त नि, हो त नि। ल, तपाईँको आवाजमा फेरि अर्को एउटा गीत सुन्न पर्यो, केही रमाइला मन छुने कुरा पनि भए अर्को एउटा गीत सुनाउनुहोस् ल।
मैले आफैले आजभन्दा 5-6 वर्ष अगाडि लगभग चलेको गीत नै गाउँछु है त म।
हुन्छ ल, झमझम पानी परेको रात होइन?
ल यसको लागि भनिहाल्नु भयो।
ल,
यस गीतका सर्जक हाम्रो झलक सङ्गीतम हुनुहुन्छ, अहिले अस्ट्रेलियामा हुनुहुन्छ होइन, उहाँलाई पनि सम्झिन चाहन्छु म यहीँबाट।
झलक सङ्गीतम। हजुर हजुर, ल मैले पनि सम्झिँदैछु है झलक सरलाई।
सुन्दर तिम्रो परिवार छन् तिनका छन् सपना, सुन्दर तिम्रो परिवार छन् तिनका छन् सपना, मलाई भुल घर सम्हाल राम्रो मान्छे बन, झमझम पानी झमझम पानी परेको रात, त्यसै रात भुल भयो मबाट, झमझम पानी परेको रात, त्यसै रात भुल भयो मबाट, त्यसै रात भुल भयो मबाट। हजुर
झलक सङ्गीतम सरले लय शब्द गर्नुभएको गीत हो यो।
हजुर हजुर,
निकै राम्रो गीत बनाउनु भयो, तपाईँले निकै राम्रो गाउनुभयो।
हस्, धन्यवाद यो मन पराइदिनु भएकोमा। एक लगभग लगभग हामी अन्तिममा आइसके जस्तो छौँ है।
हजुर, अब यो गीत गरिसकेपछि, यो अल्झिएँ म तिम्रो बातैमा भन्ने गीत गरिसकेपछि अबको साङ्गीतिक योजना चाहिँ तपाईँको के छ त?
अब यसबाट लगभग लगभग हाम्रो दर्शक वृन्दको, श्रोतावृन्दको माया अझै बढ्दै जाने अपेक्षा मैले गरेको छु र यो पछि अब यसलाई आगामी दिनमा पनि म केही आफूलाई पनि सुधार गर्नेछु। अब केही अब मेरो गीतहरूमा, मेरो स्वरहरूमा अब भनौँ न रियाजको हिसाबले पनि म त्यसलाई अझ कसरी राम्रो गर्न सक्छु म त्यसमा पनि जानेछु र आगामी दिनमा पनि अब हाम्रो सर गोविन्द सर हजुरको पनि मैले अझ धेरै सहयोग पाउने अपेक्षा गरेको छु। अब मैले तपाईँसँग काम गर्नको लागि 5 वर्षको जुन अन्तरालमा पर्खिएँ, त्यो पर्खाइलाई पनि हजुरले एउटा राम्रो गीतको सिर्जना गरेर मलाई दिनुभयो। त्यसको लागि म फेरि पनि हजुरलाई धन्यवाद दिन चाहन्छु र आगामी दिनमा पनि मैले हजुरसँग नै फेरि अपेक्षा गरेको छु, तपाईँसँगै जोडिएर काम गर्नेछु भन्ने आशा गर्दै फेरि पनि दर्शक श्रोताहरूलाई यो गीतलाई मन पराइदिनु भयो, अझ आगामी दिनमा थप हौसला दिनुहोला भन्ने धन्यवाद भन्दै धन्यवाद दिन चाहन्छु।
हुन्छ, ल तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ। मसिमबाट हुने, मसँगबाट हुने सहयोग त सधैँभरि रहिरहनेछ तपाईँलाई, र फेरि फेरि पनि सहकार्य गर्न पाइयोस्। तपाईँलाई पनि धेरै धेरै शुभकामना। अन्तिममा के भन्नुहुन्छ?
त्यही नै हो। यहाँ
केही छन् भने भन्नुहोस्, नत्र भने हामी अर्को चोटि फेरि भेटौँला।
अन्तिममा चाहिँ यहाँसम्म आएर मलाई आफ्नो केही भनाइहरू राख्न दिनुभयो खरो मिडिया र साथै हाम्रो गोविन्द पङ्गेनी सर हजुरलाई पनि धेरै धेरै धन्यवाद र श्रोतावृन्द दर्शकवृन्दहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँसम्म आएर मैले आफ्नो भनाइहरू राख्न हजुरहरूसम्म राख्न पाएँ, त्यसको लागि म भित्री आत्मादेखि नै धन्यवाद दिन चाहन्छु।
हुन्छ सर, ल फेरि भेटौँला है त।
हस्, हुन्छ, नमस्कार।